यो चारवटा कुरा चाहिँ यदि तपाईँ प्रपर्टीको अक्सनमा जाँदै हुनुहुन्छ भने गरिहाल्नुहोस्। प्रपर्टी अक्सनमा किनियो भने अक्सनमा साइन गरेको कन्ट्र्याक्ट अनकन्डिसनल हुन्छ। भनेको अर्थ भोलि कुनै पनि हिसाबले तपाईँले माइन्ड चेन्ज गर्न पाउनुहुन्न, प्रपर्टी लिन्न भन्न पाउनुहुन्न। पहिलो गर्नै पर्ने कुरा चाहिँ यदि तपाईँले कुनै पनि प्रपर्टीको अक्सनमा जाँदै हुनुहुन्छ भने त्यो प्रपर्टीको अक्सनको जुन कन्ट्र्याक्ट छ, भोलि तपाईँले जित्नुभयो भने साइन गर्ने कन्ट्र्याक्ट मागेर तपाईँको कन्भेन्सरलाई रिभ्यू गराइहाल्नुहोस्। नम्बर 2, त्यो घरको लागि रिजनेबल पर्चेस प्राइस कति हो त्यो तपाईँको मोर्गेज ब्रोकरसँग सल्लाह गरिहाल्नुहोस् र तपाईँको त्यसको लागि बजेट छ कि छैन, तपाईँको आफ्नो बरोइङ क्यापेसिटी तपाईँसँग भएको सेभिङले भ्याउँछ कि भ्याउँदैन त्यो कुरा कन्फर्म गरिहाल्नुहोस्। अक्सनमा प्रपर्टी जितियो भने तपाईँले इमिडिएटली तपाईँलाई लेखापढीमा हेल्प गर्ने एकजना कन्भेन्सरको नाम र नम्बर तपाईँलाई चाहिन्छ, त्यो तपाईँले सुरक्षित राख्नुहोस्। अक्सनमा जित्यो भने त्यो तपाईँले इमिडिएटली प्रोभाइड गर्नुपर्ने हुन्छ। र अक्सनमा प्रपर्टी किनेपछि 5% अथवा 10% डिपोजिट इमिडिएटली दिनुपर्ने चलन छ। त्यसले गर्दा 5 अथवा 10% पैसा इमिडिएटली दिन नसके पनि 20,000 जस्तो मिनिमम डिजिटली तपाईँको ब्याङ्कबाट इमिडिएटली ट्रान्सफर गर्न सक्ने क्यापेसिटी बनाएर जानुहोस्। र यदि 5% डिपोजिट दिन्छु भनेर भन्नुभयो भने चाहिँ most of the real estate एजेन्सीहरूले चाहिँ नेक्स्ट 2 डेजमा, जस्तो स्याटरडे अक्सन जित्नुभयो भने सन्डे अथवा मन्डेसम्म उनीहरूले ट्रान्सफर गर्ने फेसिलिटी तपाईँहरूलाई दिन्छन्। यहाँहरू पनि अस्ट्रेलियामा प्रपर्टी किन्ने सोचमा हुनुहुन्छ भने म राजेश कँडेल, पेसाले मोर्गेज ब्रोकर, हजुरहरूले मलाई जहाँनिर हेरिरहनु भएको छ त्यहीँनिर निर्धक्क साथ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।